दार्चुलामा शुक्रबार राति अविरल वर्षासँगै आएको बाढी पहिरोले वितण्डा मच्चाएको छ। बाढी र पहिरोमा परेर हालसम्म 5 जनाको मृत्यु भइसकेको छ। अन्य 10 जना घाइते भएका छन्। लास्को नदीमा आएको बाढीमा परेर 2 जना र पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको हो। बेपत्ता 10 जनाको खोजी कार्य जारी छ भने घाइते केहीको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। अहिले सुदूरपश्चिम प्रदेश सरकार राहत र उद्धार बोकेर दार्चुला पुगेको छ।
प्रशासन र त्यहाँका सुरक्षा निकायहरू, तिनटै सुरक्षा निकायलाई हामी चाहिँ एकदमै सतर्कता साथ साथ हरेक ठाउँ खोजबिनको लागि तयार गरेका छौँ। आवश्यकता पर्ने प्रदेशले अहिले एउटा हेलिकप्टर अर्को पनि रिजर्भ गरिरहेको छ। त्यो पर्नासाथ हामीले खोजलाई जो विपत्ता नागरिकहरू जो छन् तिनलाई पनि खोज्ने र थप के के भइरहेछ त्यो पनि हामीले गर्ने हिसाबले चाहिँ गम्भीर भएर यसलाई बहुत सूक्ष्म तरिकाले हामीले चाहिँ यसको उद्धारको लागि हामी अगाडि बढ्छौँ।
लास्को नदीमा आएको बाढीका कारण महाकाली नगरपालिका 1 बस्ने मानमती कार्की र महाकाली नगरपालिका 2 बस्ने नन्दराम बोहराको मृत्यु भएको छ। त्यस्तै नौगाड गाउँपालिका 2 सल्लामा खसेको पहिरोले घर बगाउँदा स्थानीय जानकी ठगुन्ना, धनुली ठगुन्ना र मोहनराम पार्कीको मृत्यु भएको छ। त्यस्तै लास्को नदीमा आएको बाढीमा परेर महाकाली नगरपालिका 4 की सरस्वती लुहार र उनका पति मोहन लुहार, महाकाली नगरपालिका 3 डुङ्ग्रीका धनसिंह कार्की, उनका छोराहरू दीपक कार्की र दिनेश कार्की तथा महाकाली नगरपालिका 2 मैखुलीकी मानमती साहु, महाकाली 1 का मन्जु लुहार, दिनेश लुहार, डल्ली लुहार र साजन लुहार बेपत्ता भएका छन्। बाढीग्रस्त क्षेत्रमा सरकारले कुनै अभाव हुन नदिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले जानकारी दिएका छन्।
अत्यन्त ठुलो वर्षा, यसलाई बादल फाटेको भन्छन्, क्लाउड बर्स्ट भएको समाचार छ र दुईटा खोलाहरू महाकालीमा मिसिने लास्को खोला र निजाङ काँड भन्ने दुईटा खोलाहरूमा ठुलो बाढी आएर ठुलै धनजनको क्षति भएको छ। यो अत्यन्त दुःखद खबर हामीले आज बिहान मात्रै थाहा पायौँ र बिहानै हामीहरूले केही राहत सामग्रीहरू बोकेर सुर्खेतबाट पनि एउटा हेलिकप्टर गइसकेका छ। केही राहत सामग्री हामीले पुर्याइसकेका छौँ।
यस्तै बाढी र पहिरोका कारण दार्चुलामा 42 घरमा पूर्ण क्षति पुगेको छ भने 9 घरमा आंशिक क्षति भएको छ। बाढी र पहिरोका कारण सो क्षेत्रमा 40 घर उच्च जोखिममा परेका छन्। यस्तै बाढीका कारण महाकाली नगरपालिका 2 स्थित माइकेश्वरी आधारभूत विद्यालय पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ भने वडा नम्बर 4 बाङ्गे बगल स्थित दशरथ आधारभूत विद्यालयको भवनमा पनि आंशिक क्षति पुगेको छ। छपारी जाने झुलुङ्गे पुल र लास्को खोलामा रहेको मोटरेबल पुल पनि बाढीले बगाएको छ। ग्लोबल टेलिभिजनका लागि कैलालीबाट श्रवण देउबाको रिपोर्ट।